40वटा सहकारीको बचत 88 अर्ब 87 अर्ब बचत हिनामिना भएको सहकारी ठगी प्रकरणलाई प्रतिपक्षका माननीय ज्यूहरूले केही होइन, हाम्रो नेतालाई प्रतिशोध साधिएको भन्नुहुन्छ। जबकि सहकारी ठगी कुनै पार्टी बनेपछि वा उहाँहरू वा हामी कोही सांसद भइसकेपछिको विषय होइन, त्योभन्दा अगाडिको विषय हो, पार्टी बन्नुभन्दा अगाडिको विषय हो। सहकारीको बचत गैरकानुनी रूपमा कम्पनीमा लगेर 65 करोड 54 लाख रकम हिनामिना गरेको तथ्यसँग सम्बन्धित त्यो विषय हो। र कास्की, रूपन्देही, काठमाडौँ र चितवन जिल्ला अदालतले कसुरदार होइनन् भन्न नमिल्ने भन्दै, कसुरदार होइनन् भन्न नमिल्ने भन्दै 2 करोड 75 लाख धरौटीमा रिहा गरेको मात्रै हो, कहीँ सफाइ दिएको होइन। कसुरदार होइनन् भन्न मिलेन भन्दै त्यसको मुद्दा विचाराधीन छ, सफाइ दिएको होइन, मुद्दा जारी छ। सोही कम्पनीका दुईजना मालिकमध्ये एकजना 1.5 वर्षदेखि जेलमा र एकजना भर्खरै पूर्वपक्षका लागि नै थुनामा पठाइएका छन् र एकजना मुख्य व्यक्ति फरार नै छन्। यो तथ्य म यहाँ राख्न चाहन्छु। त्यो प्रतिवेदन, त्यो संसदीय छानबिन विशेष समितिको सभापति म थिएँ र त्यो समितिका सातैजना सदस्यहरूले सर्वसम्मतिले पारित गरेर यो सदनले यो चाहिँ स्वामित्व लिएर सबै सांसदहरूको सर्वसम्मतिले सम्मान्य सभामुखज्यूले रुलिङ गरेर सरकारले त्यो प्रतिवेदन कार्यान्वयनका निम्ति सरकारलाई पठाएको थियो र त्यो सरकारले कार्यान्वयन प्रक्रिया अगाडि बढाएको छ। अनुसन्धान, अभियोजन र न्याय निरूपणको काम भइरहेको छ। यसमा प्रतिशोधको कुरा, यस्तो पनि कुरा हुन्छ, यस्तो पनि कुरा हुन्छ र संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न यो प्रतिनिधि सभा सर्वसम्मतिमा पुगेको विषयलाई ढाकछोप गरेर हामीले अन्यथा कुरा गर्न मिल्छ र यसमा सभामुखज्यूले सरकारलाई रुलिङ गर्दा हामीले सबैले ताली बजाएका होइनौँ र यहाँ सर्वसम्मतिले कार्यान्वयन गर्न निर्देश गर्ने मान्यज्यूहरू स्वयं सडक प्रदर्शनमा न्यायालयको कामलाई प्रभावित गर्ने गरी, प्रहरीको अनुसन्धान, सरकारी वकिलको अभियोजन र न्यायालयको कामलाई प्रभावित गर्ने गरी प्रदर्शनमा उत्रिन पुग्नुभयो। हामीले पोखरामा, हामीले भैरवामा, हामीले चितवनमा, हामीले काठमाडौँमा ती प्रदर्शन देखेनौँ र अनि यो आफैले गरेको हस्ताक्षर, आफैले गरेको निष्कर्ष विपरीत यस्तो गर्न मिल्छ? यो प्रतिशोधको विषयमा कसरी बदलियो संसदको यो निर्देशन म सोध्न चाहन्छु। सम्मान्य सभामुख महोदय, एउटै व्यक्तिका एउटै विषयमा एउटै प्रकरणमा दुईटा धारणा, अडान र क्रियाकलाप कसरी सही र सङ्गतिपूर्ण भए? कि संसदीय छानबिन समिति तथ्य ढाकछोप गर्नका निम्ति बनाउन सहमत हुनुभएको थियो, त्यो मनसाय र मनसुवा पुरा भएन। जब समितिले तथ्य उजागर गर्यो, सर्वसम्मतिले प्रतिवेदन कारबाहीको सिफारिस हुन गयो, अनि आफू प्रधानमन्त्री हुँदाका महान्यायाधिवक्तालाई, म दोहोऱ्याएर भन्छु, आफू प्रधानमन्त्री हुँदाका बखतका महान्यायाधिवक्तालाई सहकारी पीडितको जाहेरी विरुद्ध पीडकको पक्षमा 5वटै जिल्लामा वकालत गर्न पठाउने काम कुन राजनीतिक र साँठगाँठ र सेटिङमा भएको हो? यसमा नैतिक प्रश्न जोडिन्छ कि जोडिन्न? कि यो शुद्ध कानुन व्यवसायको कुरा हो? यसमा राजनीतिक सेटिङ जोडिएको छ कि छैन? आफू प्रधानमन्त्री हुँदाका बखतका महान्यायाधिवक्ताले गरेका बहसहरूलाई हामीले हेरेका छैनौँ र मान्छेको बोली, अडान र व्यवहारमा यस खालको पहेँली किन देखा पर्छ? स्वार्थले कि साँठगाँठले अथवा आन्तरिक सङ्कटको कारणले? म सोध्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यो सामाजिक सञ्जाल नियमनसँग सम्बन्धित विधेयक तत्कालीन सूचना तथा सञ्चार मन्त्रीले मैले गृह कार्य गरेर तयार गरेको भनेर सार्वजनिक रूपमा नै भन्नुभएको छ। त्यसका प्रबन्धहरू प्रतिबन्ध वा नियन्त्रणको निरङ्कुश तथा तानाशाही प्रेतबाट मुक्त छन्। लोकतान्त्रिक
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
परिपाटीका आवश्यकताबाट निर्देशित छन्। हिजो सरकारमा हुँदा टिकटकमाथि प्रतिबन्ध लगाउने प्रधानमन्त्री र सञ्चार मन्त्री, अहिले सरकारले प्रतिबन्ध हटाइसक्यो त टिकटकमा। देशमा केही व्यत्यास पर्यो र? परेको छैन नि त। तपाईँहरूको दिल र दिमागमा रहेको तानाशाही हुँडार सक्रिय भएर प्रतिबन्ध लगाउनु सही थियो त? आज सामाजिक सञ्जाललाई नियमन गर्नु अत्यन्त जरुरी भएको छ। फेक आइडी र पेड मिडियाको बलमा समाजमा दूषित हावा फैलाउने प्रवाह गर्ने काम गरिएको छ। गाली गलौज, दोषारोपण र बदनामीको अभियान नियोजित रूपमा परिचालित व्यक्ति र सोसल मिडिया दुरुपयोग गरेर सञ्चालन गरिरहेको छ।
मान्य सदस्य, समय सकियो।
यस्तो स्थिति म सक्नै लाएँ सम्मान्य सभामुख महोदय, यस्तो स्थिति छ कि यो प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध लक्षित र केन्द्रित छ भनेर आज यहाँहरूलाई हाई सन्चो लागेको छ र हाई सन्चो मान्दै हुनुहुन्छ। सरकार सञ्चालनको पोजिसनमा आउनुभयो भने यो तपाईँहरू विरुद्ध लक्षित र केन्द्रित भइहाल्छ नि त। त्यसैले बेकारमा खुसीले गदगद भएर खुच्चिङ नमान्नुहोस्। मूलधारका व्यावसायिक मिडियाहरू जस्तो सम्पादकीय नेतृत्वको त्यो भूमिका, सम्पादनको त्यो चाहिँ भूमिका सामाजिक सञ्जालहरूमा हुँदैन। त्यसैले दुरुपयोग व्यापक भइरहेको छ। नियमन गरेर सभ्य, सुसंस्कृत, अनुशासित समाज बनाउनुपर्छ। यसमा किन अर्घलाई गर्ने, त्यो विधेयक ठिक छ।
मान्य सदस्य, समय सकियो।
मैले सकेँ, ल धन्यवाद।
मैले बत्ती काटेँ।
म चाहिँ केही महत्त्वपूर्ण विषयमा पार्टीका तर्फबाट, दलका तर्फबाट आफ्ना केही कुराहरू राख्न उपस्थित भएको छु। हिजो भारतमा अध्ययनरत प्रकृति लम्सालको जुन कारणले उहाँको जीवन हरण भएको छ, उहाँको मृत्यु भएको छ, म उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको मृत्युको जुन परिघटना रह्यो त्यसको सन्दर्भमा उचित छानबिन होस् भन्ने माग गर्न चाहन्छु। सुरुमै यो हिउँदे अधिवेशन, यो बजेट अधिवेशन होइन, यो विधेयक अधिवेशन हो। विधेयक अधिवेशनमा स्वाभाविक रूपमा कानुन निर्माणसँग सम्बन्धित हाम्रा प्राथमिकताहरूमै बढी केन्द्रित हुन्छन् भन्ने मेरो बुझाइ हो। तर हामी चाहिँ कानुन निर्माणको प्रक्रियाभन्दा अलि बढी कसरी स्टन्टबाजी गर्ने, कसरी भाइरल हुने, कसरी चर्चामा आउने, कसरी मिडियाबाजी गर्ने, यो कुरामा बढी केन्द्रित भएको मैले अनुभूति गरेको छु। म सुरुको दिन थिइनँ, विपक्षी दलका नेताज्यूको मन्तव्य मैले सुने। केही समय अघि, 7 महिना अघि मात्रै उहाँ प्रधानमन्त्रीबाट हट्नुभएको थियो। 20 महिना प्रधानमन्त्री हुँदा उहाँका मन्तव्य पनि सुनेको थिएँ। धेरै छैन, 3 मिटर यताउताको पोजिसनमा कति ठुलो बोलीमा अन्तर परेको हो भन्ने लाग्यो। खास गरी केही सरकार विरोधी मिडियाका हेडिङहरूको सार सङ्ग्रहका रूपमा, एउटा हेट स्पिचका रूपमा विपक्षी दलका नेताले आफ्नो मन्तव्य राख्नु भएपछि हिउँदे अधिवेशन यतै वरिपरि रिङ्ने घुम्ने रहेछ भन्ने मैले अनुभूति गरेको थिएँ र आज मलाई त्यही अनुभूति भइराखेको छ। म सुरुमा अध्यादेशका बारेमा भन्न चाहन्छु। अध्यादेश संविधान विपरीतको अभ्यास होइन। संविधानको धारा 114 मा यसको स्पष्ट व्यवस्था छ। संसद नचलेको बेलामा अध्यादेशको प्रक्रियाबाट छोटो समयमा चाहिँ कानुन निर्माणको यो अभ्यास गरिन्छ। आज विरोध गर्ने साथीहरूले भोलि अध्यादेशबाटै फेरि यो प्रक्रिया अवलम्बन गर्नुहुन्छ। यो यसमा म ढुक्क छु। अहिले 6वटा अध्यादेशहरू आएका छन्, ती चान्चुन छैनन्। सुशासन प्रवर्धन, सहकारीको बचतकर्ताको बचत फिर्ता, सूचना प्रविधिको चाहिँ र औद्योगिक व्यावसायिक वातावरण, वित्तीय उत्तरदायित्व र भूमि सम्बन्धी अध्यादेशहरू छन्। यी अध्यादेशहरू आएका छन् र सरोकारवाला क्षेत्रसँग छलफल गर्ने हो नि सबै खुसी भएको देख्छु, तर हाम्रो मान्यज्यूहरूमा चाहिँ त्यो खुसी देख्दिनँ। हामी सरोकारवालाको हित, आकाङ्क्षा, चाहना र राष्ट्रिय आवश्यकताभन्दा अलि पर पुगेका छौँ भन्ने सायद यसले देखाउँछ होला। संसद नबसेको समयमा सरकारलाई प्राप्त कानुन निर्माणको यो सुविधा हो अध्यादेश, यो कानुन विपरीतको काम होइन। हिजो सम्माननीय पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले वैशाख 20 गते अनुचित लेनदेन सम्बन्धी अध्यादेश जारी गरेर वैशाख 24 गतेदेखि त्यतिखेर बजेट अधिवेशन बोलाएको आह्वान गरेको होइन र हामीले त्यही अधिवेशनमा छोटो माध्यमबाट पहिलो वर्ष हामीले एकमात्र कानुन त्यसैलाई हामीले चाहिँ फास्ट ट्र्याकबाट कानुन बनाएर चाहिँ त्यो टुङ्ग्याएको होइन र निष्कर्षमा पुर्याएको होइन र यो कुरा चाहिँ म यहाँ सुरुमै राख्न चाहन्छु। र अध्यादेश संवैधानिक प्रक्रिया हो, संसदमै आएर यसको समापन हुन्छ, पारित गरेर र प्रतिस्थापन विधेयकका रूपमा समेत बहुमतले निर्णय गरेर टुङ्गिन्छ। यसमा धेरै विरोध र चलखेल अनावश्यक छ, गलत छ। जुनसुकै सरकारले भोलि पनि अध्यादेश यसरी नै जारी गर्नेछन् आवश्यकता अनुसार। आज म अध्यादेशको प्रक्रियामा विरोध होइन, यसको विषयवस्तुमा कन्टेन्टमा छलफल गर्नका निम्ति सबै मान्यज्यूहरूसँग, यो सदनसँग म जोरदार रूपमा आग्रह गर्न चाहन्छु। अब सरकारको सन्दर्भ छ।
सरकार 7 महिना अगाडि एक थरी थियो, अहिले एक थरी छ। यो सरकार बदलिरहन्छ किनभने हङ पार्लियामेन्ट हो, त्रिशङ्कु संसद हो। 2079 को चुनावपछि 20 महिना पुष्पकमल दाहाल प्रचण्डज्यूले सरकारको नेतृत्व गर्नुभयो। 7 महिना यता प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुहुन्छ र अझै 17 महिना उहाँकै नेतृत्वमा सरकार चल्छ। त्यसपछिको प्रधानमन्त्री शेरबहादुर देउवाज्यू हुनुहुन्छ र उहाँको नेतृत्वमा निर्वाचनमा पुगेर यो संसदको यो कार्यकाल सम्पन्न हुन्छ। 20 महिना, 24 महिना, 18 महिना, एक ढङ्गले मुलुकका चाहिँ 3 जना नेताहरूका नेतृत्वका हिसाबले ठिकै ठिकै ढङ्गको बाँडफाँड भएको छ। यद्यपि यो योजनाबद्ध होइन, त्यो हुन्छ। यो सरकार तर यो सरकार बन्नु अघिको स्थिति तस्बिर के थियो? निर्माण व्यवसायीले काम सम्पन्न भइसकेको झन्डै 45 अरब भुक्तानी पाउन सकेका थिएनन्। भाटभटेनीमा गएर बालुवाटारतिर फर्केर आन्दोलन गरेका थिए। म पनि ऐक्यबद्धता गर्न जनाउन पुगेको थिएँ। आज के स्थिति छ तस्बिर? यो 7 महिना यताको म भन्छु। 30 अर्बभन्दा बढी रकम निर्माण व्यवसायीले भुक्तानी पाइसकेका छन् काम सम्पन्न भएको। यो तस्बिर आज छ। राजस्व परिचालन गत वर्षको यही अवधिको तुलनामा 13% वृद्धि भएको छ। पुँजीगत खर्च गत वर्षको यही अवधिको तुलनामा 16% वृद्धि भएको छ र पर्यटकहरूको आगमन 13% वृद्धि त भएको छ, तर कोभिड-19 अघिको स्थितिभन्दा अझै 4% पछाडि छ। अर्थात् हिजोको अर्थतन्त्रको बेहाल अवस्थामा सुधार भइरहेको छ, अर्थतन्त्र लयमा फर्किने क्रममा छ। यहाँनिर स्मरणीय छ, चालु बजेट प्रतिपक्षको हो भनेर म भन्छु। चालु बजेट जुन छ कार्यान्वयन भइरहेको, अहिले प्रतिपक्षमा रहनुभएका मित्रहरूले ल्याउनु भएको बजेट हो। तत्कालीन अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गरेको बजेट वर्तमान सरकार र अर्थमन्त्रीले जस्ताको तस्तै कार्यान्वयन गरिरहनु भएको छ, भइरहेको छ। नीति तथा कार्यक्रम पनि प्रतिपक्षको, दाहाल नेतृत्वको सरकारको नीति तथा कार्यक्रम सम्मानित राष्ट्रपति महोदयले संयुक्त सदनमा प्रस्तुत गर्नुभएको थियो। सरकार बदलियो, नीति तथा कार्यक्रम र बजेट उही कार्यान्वयन भइरहेको छ। त्यसै जगमा उपलब्धि र कमजोरीको मूल्याङ्कन गर्ने होइन र कि बजेट प्रस्तुत गरेको अर्थमन्त्री र प्रतिपक्षमा रहनुहुने माननीय वर्षमान पुन एउटै व्यक्ति हुनुहुन्न? म अल्मलिएको हो र सम्मान्य सभामुख महोदय, हाल प्रमुख प्रतिपक्षी दलका नेता सम्मान्य पुष्पकमल दाहाल नै तत्कालीन प्रधानमन्त्री होइन र? म गम्भीरताका साथ यो तथ्य यहाँ राख्न चाहन्छु। उहाँहरूले त भन्नुपर्ने हो, सरकार बदलिए पनि नीति कार्यक्रम र बजेट हाम्रो हो, हामी खुसी छौँ र बडो आनन्द लागिरहेको छ। तर उल्टै भयानक छटपटी, विरोध र निन्दा, यो सब के चलिरहेको छ? नीति कार्यक्रम र बजेटमाथिको हो कि प्रधानमन्त्री मन्त्रीको कुर्सीमाथिको छटपटी हो? म यो सोध्न चाहन्छु। अब म सहकार्यको बारेमा भन्न चाहन्छु। सम्मान्य सभामुख महोदय, नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच सरकार सञ्चालन गर्न सहमति भएर अस्थिरताको अन्त्य गर्ने र मुलुकलाई राजनीतिक स्थिरता, विकास र सुशासन दिन सरकार सञ्चालनमा साझेदारी भइरहेको छ। मुलुकका दुईटा ठुला पार्टी बीच बिरलै यस्तो सहकार्य हुन्छ, तर विगतमा जब जब यस्तो सहकार्य हुने गरेको छ ठुल्ठुला उपलब्धिहरू हासिल भएका छन्। पञ्चायत फालिएको छ, राजतन्त्र फालिएको छ, संविधान जारी भएको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल संस्थागत गरिएको छ। यसपालि पनि त्यस्तै ठुला उपलब्धिहरू हासिल गरेर अगाडि बढ्नुपर्ने यो चाहिँ अपेक्षा आम जनताको छ। यसपालि अराजकता, अनुशासनहीनता र अस्थिरताको जरा उखेल्नु परेको छ। समाजलाई आशा, विश्वास र भरोसाको सन्देश प्रवाह गरेर बलियो सरकारको अनुभूति दिलाउनु परेको छ। निराशा हटाएर आशा र उत्साह जागृत गर्नु परेको छ। यस उद्देश्यमा सरकार अघि बढेको छ। हामीले सरकारमा सहकार्य गरिरहँदा सँगसँगै राजनीतिमा तीव्र प्रतिस्पर्धा र प्रतिद्वन्द्विता पनि रहेको छ, किनभने दुईटा हाराहारीका ठुला पार्टी हामी सहकार्यमा छौँ। त्यसका बाछिटाहरू अनेक रूपमा प्रकट हुने पनि गरेका छन्। तथापि राष्ट्रिय कोर्समा दुईटा पार्टीको बीचको सम्बन्ध समझदारीमा कुनै अलमल, दुविधा र सङ्कट छैन। यहाँनिर सिङ्गो सरकार प्रभावकारी हुनु अपरिहार्य छ। मन्त्रीहरूले कामकाजी र भिजिबल भएर परिणाम निकाल्नु अनिवार्य हुन्छ। सरकारको सञ्चालनमा दुई ठुला पार्टी बीचको सहकार्य माध्यम मात्रै हो, मुख्य कुरा त सकारात्मक परिणाम हासिल गर्ने, सफलता हासिल गर्नु नै हो भन्ने कुरा म यो सदन समक्ष राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, आज देशमा भ्रष्टाचार भयानक रोगका रूपमा मौजुद छ। अनेक काण्डहरू चर्चामा छन्, चर्चामा ल्याइएका छन्। ती ती चाहिँ उछालिन्छन्, सेलाउँछन्। काण्डहरू उछाल्ने मुख सत्तापक्षीय हैसियतमा हुँदा चुपचाप रहन्छन् वा सरकार सञ्चालन गरिरहँदा मौन बस्छन्, विपक्षमा पुग्दा चुलबुल गरिरहेको पाइन्छ। 20 महिनासम्ममा देशमा कुनै काण्ड र भ्रष्टाचार थिएन जस्तो गरेर बोल्ने मुखहरू, मानव रामराज्य थियो जस्तो गर्ने मुखहरू अहिले बढी सक्रिय भएको पाइन्छ। ती काण्ड त्यति बेला पर्दाभित्र राखिएका थिए, बोलिएका थिएनन्, स्वार्थमा सौदाबाजी गरिएका थिए कि के थिए, छानबिन कहाँ भएका थिए? म सोध्न चाहन्छु, यति ओम्नी के के भन्नुहुन्छ, 20 महिनासम्म कहाँ छानबिन गर्नुभयो? म ती विषय छानबिन गर्नका निम्ति त्यतिखेर पटक पटक आग्रह गर्ने प्रतिपक्षमा उभिएर बोल्ने सांसद म पनि थिएँ। ती छानबिन गरिएनन्। तर आज चाहिँ बलपूर्वक भन्नुहोस् वा अनिच्छावश भन्नुहोस्, सरकारबाट बाहिरिनु पर्दा ती फेरि जमजमाउन थालेका छन्। सेरा दरबार काण्ड आदि सतहमा आएका छन्। ओठे जवाफ दिने गरी मलाई छानबिन गरियोस् भनिएको छ। छानबिन ओठे जवाफका आधारमा हुन्न, यी छानबिन गर्ने कानुन र निकायहरूले गर्छन्। कानुन र निकायहरूले तिनलाई हेरिराखेका छन्। म यो कुरा राख्न चाहन्छु। अख्तियारले मुद्दा दायर गरिसकेका व्यक्तिलाई, झन्डै 2 अर्ब भ्रष्टाचारको मुद्दा दायर गरिसकेका व्यक्तिलाई प्रतिपक्षका नेता स्वयंले प्रतिशोध भनेर भाषण गर्ने कुरो भ्रष्टाचारको ढाकछोप हो कि बचाउ हो कि के हो? म यो कुरो पनि सोध्न चाहन्छु। यस्ता कुरा के उठिरहेका छन् अहिले भ्रष्टाचार विरोधको आवरणमा? म यो कुरा पनि सोध्न चाहन्छु।